लाइफलाइन मिडियाको प्रस्तुति।
उमेरको 8 कक्षा पार गरेपछि मेरो अगाडि उभिन लाज मानेकी तिमीले पन्छाउँदै लाजै लाजको समय एक दिन भनेकी हौ मलाई, यी हेर त मेरा पनि गालामा गुराँस फुलेछन्। त्यही गाउँ थियो तिमीलाई फुल्न सिकाउने, जहाँ खुट्टा भएका सबै फूलहरू भिर फूलसँग तुलना गर्थे आफूलाई। सिउरिँदै पखेराको कानमा गुनगुनाउँथे फूलसँग नाच्ने भाकाहरू। एकै नाचको सधैँ नचल्दो रहेछ बतास, भिरमा चल्ने चञ्चले बताससँगै हुत्तिएर आज पुगेकी छौ सहरको भिडमा। झन्झन फक्राइरहेका रहेछन् गाउँमै फुलेका गालाहरू, गमक्क परेर को नै पो रहेछ भन्दै हेरिरहेकी छौ अपरिचितलाई जसरी। गम्किनुभन्दा पहिला मलाई हेरेर सम्झिनु एकपटक, तीजको मौका पारेर मैले भने बमोजिम नै पखेरा छेउको गाउँमा आफूलाई सारीमा सजाएको क्षण, पहिलो पटक ओठमा लगाएको लालीको लप्का र परेलीमा फैलिएको गाजलको धर्को। यहाँ त थपिएर उमेरको रङ्ग झलमल्ल भएको मात्रै हो तिम्रो सुन्दरता। सुकिला बनेर छमछमी पाउजु बजाइरहेका खुट्टाहरू उनै हुन्। ऐसेलुका पात जस्ता झुम्का हल्लिरहेका कानहरू उनै हुन्। पछि पछि हिँड्दै सहरसम्म आइपुगेको भमरा पनि उही हो। बढ्दै गएपछि परिपक्वता हटाउँदै लाजको छाया मुस्कुराएर अर्कैसँग विकसित बनाएकी रहेछौ आफूलाई। सधैँ फुल बन्न रहर गर्ने तिम्रा बारेमा मुस्कुराउन सघाउने उसले भनिरहेछ मलाई सुनाउँदै, गमलामा फुल सजाए जस्तै बङ्गलामा सजाएर राख्छु। तिमी त भिरफुल पो हौ, के भन्न खोजिरहेछ तिम्रो सहरिया? मैले बुझिनँ। भिरफुल बन्छौ या गमलामा रहन्छौ, निर्णय तिम्रै हातमा छ। म भने जाने बेलामा एउटा कुरा भनेर जान्छु, जति नै सुन्दर देखिए पनि गमलाका फुलहरू याद राख्नु, जराहरूको स्वतन्त्रता र फैलावट गमलामै गुजिएको हुन्छ।